अत्यन्तै आदरणीय सम्पूर्ण भक्तजनहरूप्रति मेरो हरे कृष्णको अभिवादन। भक्त सज्जन वृन्दहरू, आज स्वस्थानीको सातौं दिन अर्थात् सातौं अध्यायको पाठ हामीले गर्नेछौँ। आउनुहोस्, सँगै हामी सबैले पहिला मङ्गलाचरण गरौँ, फेरि पाठ सुनौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानंद माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी परमेश्वरी भगवती को जय। आउनुहोस् भक्तजनहरू, अब हामी सातौं अध्यायको पाठ श्रवण गरौँ। अथ सप्तमोध्याय दक्षसेना उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जना लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परे हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कतिलाई भूमिमा पछारो, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका भूमिमा घोप्टिएर माटो खान थाले। उठ्न असमर्थ भएका जति रुन कराउन थाले, कति रक्षा गर रक्षा गर भने, अरे बाबा बचाउ बचाउ भन्न लागे। यस्ता प्रकारले उत्पन्न भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरे सबै छोरी ज्वाइँलाई नडराउ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब के गरौँ कसो गरौँ भन्दै बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हामफाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि तेज गतिले शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका हौ, भन, किन मौन भई उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता, त्यो त बौला पो, यसलाई नडाकेर मलाई के हुन सक्छ र? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए तापनि म त्यसलाई डाक्ने होइन आदि इत्यादि दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरका नाम जपी शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागे। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छोडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने भनी नारदजी उभिरहे। नारदका यस्ता वचन सुनेर महादेवले आज्ञा गरी बक्सिनुभयो, हे मुने, तिमीले भनेको कुरा यदि सत्य हो कि होइन? शिवजीको यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य वचन ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दाराकी पाखुरा निमुड्दै नारदजीको सामुन्ने भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रमतिर जाऊ।
भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत गरी आफ्ना धाममा नारदजी गएपछि शिवजीले सतीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भुइँमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कमरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खडग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उत्पन्न भइन्। यस्ती महाकाली शिवजीको सामुन्ने उभे के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भुइँमा पछारे। त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यसै ध्वनि निकाल्दै सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातमा डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरू पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत गई दक्ष यज्ञ विध्वंस गर, तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत महायोगिनी पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपरि गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो। थरथर काम्न थालिन्, सात समुद्र छल्किन थाले। समस्त जीवहरू त्राही त्राही भएका थिए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन थाले। आकाशमा काग र गिद्धहरू मण्डलाकार गर्दै उड्न कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकेकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लाग्यो। ठिक्क उसै बेला शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षको यज्ञमा पुगेर दक्षद्वारा डाकिएका सबै देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगण सहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू, देवकन्याहरू, नागकन्याहरू, ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण नारायण भन्दै रोई कराई दसैँ दिशातिर भाग्न थाले। कोही भाग्न नसकेर लड्यो, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लाग्यो, कोही मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देव यक्ष गन्धर्व किन्नर आदि सबै दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने आग्नेय अस्त्र, दिव्यास्त्र, वरुणास्त्र, इन्द्र अस्त्र, पाशुपत अस्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खडग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रमथगण र विषमज्वर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रगणहरूले पनि कठोर स्वरले गर्जना गरी दक्षका सैन्य भित्री पसी जति जसलाई भेटे उतिको टाउको समाति निमट्न थाले। हातखुट्टा भाँची मुड्कीले हानी रगत छदाई उहाँ देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खडगली वर्षाकालको प्रचण्ड मेघ झैँ गर्जँदै सिंहनाद गर्दै मृगको फौजमा सिंह पसे झैँ सुकेको परालमा आगो लए जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिर कसैको शिर कसैको हात खुट्टा छुट्याई कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरी त्यसै गरी संहार गरेको देख्दा दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीको शरीरमा छुनका साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकाली दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषमज्वरले पनि सबै शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षको सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीतजल उत्पन्न गरी सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकाली माथि जाई लागे। वीरभद्र पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए जस्तै एक क्षणमै दक्षका अनेक सेनाहरू काटमार गरी तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताको संहार गरी अन्य दानव दैत्य समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता, यक्ष, दानव, गन्धर्व, किन्नर नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई संहारक कालका रुद्र जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भन्दै आफ्ना आफ्ना अस्त्र शस्त्रले विष्णुको सहायता गर्न लागेर कठोर युद्धमा हाम्मिए। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खडग लिई जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमदगण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्ता ठुला हावा चल्नाले मेघका टुक्रा टुक्रा हुन्छन् त्यस्तै दक्षको सेना देवता गन्धर्व किन्नर आदि 10 दिशामा भागे। त विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे अनि त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परे भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमदगणका ऊपर शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडे भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भएका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले शङ्खलु ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना पर्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही कसो गरौँ भनी अन्यलमा परेको देखि अत्यन्तै क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन गर्न नसकी नवद्वारबाट रगत धारा बगाई विष्णु मूर्छा परिढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटि कोटि देवताको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमदगण समेतका कानमा पर्यो र बिजुली झैँ उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेको र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आकाशमा अस्त्र शस्त्र लिई दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्तै भयङ्कर युद्ध हुन थाल्यो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे। अनि कसैको टुप्पी समातेर पछाडि खडगले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमुठेर मारे, कसैको काखमा प्वाल पारे रगत पिन थाले, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रको सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवता र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्तै क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्दैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तै क्षुद्र वचन सुनेर वीरभद्र ऋषिले चूर्ण भई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्य जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रमदगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले आमुख बनाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये उमा र अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम दक्ष सेना वधो नाम सप्तमोत्सव। हरे नमः। सम्पूर्ण भक्त सज्जन वृन्दहरू, अब आउनुहोस्, सबैले हात जोडेर पुष्पाञ्जली गर्नेछौँ। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। सबैलाई हरिओम, नमो नारायण, जय होस्।